नमस्कार, हामी यति बेला रङ्गशालामा आइपुगेका छौँ, जहाँको दृश्य तपाईँलाई देखाउने प्रयास गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, जब 12 गते मध्याह्नमा भूकम्प गयो त्यसपछि थुप्रै प्रभावित नागरिकहरू यो रङ्गशालामा आएर नेपालका सुरक्षाकर्मीहरूको सहयोगमा टेन्ट टाँगेर बसिरहेका थिए र सुरक्षाकर्मीहरूले ती पीडितहरूको लागि खानेकुराको पनि बन्दोबस्त गरेको छ। र आज भूकम्प गएको झन्डै एक साता बितिसकेको छ र आजसम्म पनि त्यो त्रासदीपूर्ण दिन बिर्सन सकिएको छैन र आम नागरिक अझै पनि यही टुँडिखेलमा यही टेन्टभित्र बस्न बाध्य भएका छन्। हामी देख्न सक्छौँ नेपाली सेनाको एक टोली ती पीडित नागरिकहरूको लागि खानेकुराको बन्दोबस्त मिलाइरहेका छन्। पानी, केही जुस, चिउरा, चाउचाउ लगायतका खाद्यान्न दिएर भए पनि पेट भर्ने प्रयास यहाँ भइरहेको छ। हामी देखिरहेका छौँ वृद्ध वृद्धा, बालबालिका, थुप्रै महिलाहरू सँगसँगै अन्य व्यक्तिहरू पनि यति बेला आफ्नो पेट भर्नको लागि यो रङ्गशालामा लामबद्ध भएको हामी देख्न सक्छौँ। यो टुँडिखेलबाट हामी तपाईँलाई देखाइरहेका छौँ। टेन्टभित्र रात काटिरहेका र सुरक्षा निकायको सहयोगमा केही छाक टारिरहेकाहरूको दृश्य निकै दर्दनाक र एउटा पीडादायी देख्न सक्छौँ हामी। यो उपत्यकाको दृश्य हो। सुरक्षाकर्मीले आफ्नै भ्याएसम्म र सकेसम्मको अवस्थामा साथ दिइरहेका छन् नागरिकलाई। रङ्गशालामा देखिएको यो दृश्य तपाईँलाई देखिरहेका छौँ। चिउरा बाँडिएको छ, पानी, केही जुसहरू, केही अन्डाहरू दिइएको छ र अझै पनि घर फर्किन नसकेकाहरू यो रङ्गशालामा बसिरहेका छन् र टेन्टभित्र आफ्नो रात कटाइरहेका छन्। हामी केही व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। कस्तो रह्यो आजको सम्मको यहाँको बसाइ, कसरी काटियो ती रातहरू र ती दिनहरू आजसम्म, हामी केही जान्ने कोसिस गर्छौँ। कहाँबाट आउनुभयो तपाईँ?
यहीँ टेकुबाट।
टेकुबाट। घरमा कुनै क्षति पुगेको छ कि छैन?
त्यही छ, घर अगाडि घर भत्किदियो, अनि अगाडि भत्केर बस्नु नसकेर अब भागेर हिँड्ने।
हजुर, तपाईँ बसेको घर चाहिँ केही भएको छ कि छैन?
अलि चर्क्या त्यही भएर म त अब आइतबारतिर मात्रै फर्किन्छु नि।
चर्किया छ। अनि कहिले फर्किनुहुन्छ त? घरमा तपाईँको डेरा हो कि आफ्नै घर हो?
होइन डेरा, अँ डेरा हाम्रो उता के अरे चितवन हो।
डेरामा। घर चाहिँ कता नि? चितवन हो। अनि यहाँको बसाइ कस्तो भयो आजसम्मको?
खै अहिलेसम्म राम्रै छ, खाइरह बसिरह, त्यही हो।
मिलाइरहनु भएको छ होइन?
अँ।
हस्, धन्यवाद। हामी अर्का एकजना व्यक्तिसँग कुराकानी गर्ने प्रयास गर्छौँ। दिदी, तपाईँ यहाँ आउनुभएको कति दिन भयो?
हजुर, 8 दिन भइसक्यो।
भूकम्प गएकै दिनबाट आउनुभयो?
हजुर हजुर, काभ्रे।
कहाँ घर यहाँको? काभ्रे।
हजुर,
काभ्रेमा तपाईँको के के क्षति भयो, कस्तो छ त्यहाँको अवस्था?
घरहरू तिनटै थियो, तिनटै भत्किरहेछ। हजुर,
को परिवारमा को को हुनुहुन्छ?
बुवा मम्मी सबै हुनुहुन्छ।
परिवार सकुशल हुनुहुन्छ?
हजुर हजुर, राम्रै हुनुहुन्छ।
अनि यहाँको बसाइ कस्तो भयो, कस्तो लाग्यो यहाँको सेवा?
यहाँ चाहिँ बडो सुविधा छ। घरमा त अलि उनी छ, घरमा त खाना ओर्न बस्नको लागि पनि असुविधा छ। पानी परेर भिजिरहनु भएको छ बुबा मम्मीहरू सबैजना, अन्नपात सबै पुरिरहेछ, त्यस्तै भइरहेछ।
अनि परिवारमा को को हुनुहुन्छ?
बुवा मम्मी सबैजना छोराछोरी बालबच्चाहरू छन्, 4-4 वर्षका, कोही कोही 3 वर्षका छन् हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
उनीहरू चाहिँ कहाँ छन्?
मेरो श्रीमान त हिजो बुवा मम्मीहरूलाई आपत पऱ्यो भनेर पालहरू लिएर घर गइसक्नुभयो। हामी चाहिँ अहिले 4जना चाहिँ यहीँ बसिरहेछौँ।
अब यहाँ कति दिनसम्म बस्ने योजनामा हुनुहुन्छ?
अब यहाँ अब के हुन्छ कसो हुन्छ थाहा छैन। कोठाको भाडामा बसेको घर पनि ढल्न लागे जस्तो भइरहेछ, यति यति फाटिरहेछ, के गर्ने कसो गर्ने केही उनी भएकै छैन तपाईँको।
तर जे होस् यो टुँडिखेलमा बस्दा चाहिँ सुविधै मिलिरहेको छैन,
हजुर, यहाँ बस्दा चाहिँ हामीलाई धेरै नै सुविधा भइरहेछ।
राम्रो छ।
हजुर हजुर
अब पक्कै पनि सरकारले कुनै राहत त ल्याउँछ नै, त्यो पाइहाल्नुहुन्छ होइन?
हजुर पाएँ। हजुर हजुर, खै अब ठेगानै छैन।
कति दिन बस्ने विचारमा हुनुहुन्छ यहाँ? कति दिन बस्ने विचारमा हुनुहुन्छ?
कोठाको भाडा, कोठाको त्यस्तो स्थिति छ, घरमा पनि त्यस्तो स्थिति छ। बरु घरमा भन्दा बरु हामीलाई त यहीँ सुविधा भए जस्तो लाग्छ, बस्न पनि राम्रो भइरहेछ, धेरै नै सुविधा छ यहाँ त हामीलाई।
राम्रै छ जे होस्।
हजुर हजुर, हस् त धन्यवाद।
हस् हस्, धन्यवाद। पक्कै पनि नेपाली सुरक्षाकर्मीहरूले जसरी नागरिकलाई साथ दिइरहेका छन् त्यो हिसाबले नागरिक हिसाबले सन्तुष्ट पनि छन्। आफ्नो दक्षता र क्षमताले भएसम्म दिएको सुविधा र सहयोगको अपेक्षा गरिएका नागरिकलाई केही सन्तुष्टि पक्कै पनि मिलेको छ। हामी तपाईँलाई यो रङ्गशालाबाट यो दृश्यहरू देखाइरहेका छौँ। लामबद्ध रहेर केही चिउरा, केही खानेकुराको बन्दोबस्त मिलाइदिइसकेपछि सबैजना आफ्नो भागको लागि लाइन रहेको हामी देख्न सक्छौँ। कतिपय अझै पनि घर जान सकिरहनु भएको छैन, कतिपयको घरको कुनै अवशेष बाँकी छैन, घरबार विहीन भएको अवस्था छ र कतिपयको पारिवारिक सदस्यहरूलाई पनि त्यस्तै चोटपटक लागेको क्षति पुगेको हुन सक्ने हामी अनुमान गर्न सक्छौँ, किनकि यो महाभूकम्पको पीडा देशैभरि देखिएको छ। अधिकांश नागरिकहरू पीडित भएका छन् र हामी तपाईँलाई नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरूले गरिएको सेवाको वास्तविकता कस्तो छ, पछिल्लो दृश्य त्यो देखाउन यति बेला रङ्गशाला आइपुगेका थियौँ। यसपछि हामी तपाईँलाई अन्य ठाउँमा कसरी काम भइरहेको छ, सुरक्षाकर्मीहरूले कसरी काम गरिरहेका छन् त्यो विषयमा जानकारी दिन अन्य ठाउँमा लैजानेछौँ। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो भवनमा आइपुगेका छौँ। भूकम्पको पीडा सँगसँगै राहत र उद्धारका कार्य पनि चलिरहेको छ र हामी यति बेला आइपुगेको ठाउँमा विभिन्न देशबाट आएका राहत सामग्रीहरू राखिएको छ। करिब 30 भन्दा बढी राष्ट्रले विभिन्न खालका सामग्रीहरू राहतको स्वरूप दिएका छन्। खाद्यान्न, लत्ता कपडा, त्रिपाल लगायतका साथसाथै औषधिको पनि उपलब्ध गराएका छन्। हामी देख्न सक्छौँ थुप्रै सामानहरू, वस्तुहरू यति बेला यहाँ थुपारेर राखिएको छ र यहाँबाट विभिन्न प्रभावित क्षेत्रहरूमा लैजाने क्रम चलिरहेको छ। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गो क्षेत्रबाट नेपाली सेना लगायतका सुरक्षाकर्मीहरूले स्थलमार्ग र हवाई मार्ग हुँदै प्रभावित क्षेत्रमा खाद्यान्न लैजाने काम गरिरहेका छन्। हामी तपाईँलाई नेपालका सुरक्षा निकायले गरिएको पछिल्लो गतिविधिको बारेमा जानकारी दिन विभिन्न स्थानमा पुगेका थियौँ। दशरथ रङ्गशालामा क्याम्प राखेर नागरिकलाई साथ दिइरहेका थिए भने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खाद्यान्न स्टोर गरिएको छ। आवश्यक त्रिपाल लगायतका अन्य विभिन्न वस्तुहरू पनि गरिएको छ। हामी देख्न सक्छौँ यहाँबाट लोड गरेर सामानहरू बाहिर लैजाने तयारी भइरहेको छ र निकै ठुलो परिमाणमा हामी देख्न सक्छौँ विभिन्न खाद्य सामग्रीहरू, विभिन्न आवश्यक लत्ता कपडाहरू पनि लैजाने क्रम चलिरहेको छ। र कतिपय अवस्थामा यी सामानहरू विशेष प्रभावित क्षेत्रमा पुग्न नसकेको आम नागरिकको गुनासो पनि सँगसँगै देखिन थालेको छ र पछिल्लो समय देखिएका केही गुनासो र आक्रोशलाई समाधान गर्न, त्यस्ता प्रभावित क्षेत्रको पहिचान गर्न सुरक्षाकर्मी तथा सरकारका समन्वयकारी निकायहरूले काम गरिएको बताइए पनि ती क्षेत्रका नागरिकले त्रिपाल तथा खाद्यान्न नपाइरहेको गुनासो गर्न थालेका छन्। हामी देख्न सक्छौँ निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटेका छन्। नेपाली सेनाको ट्रकबाट पनि खाद्यान्न तथा आवश्यक सामग्रीहरू प्रभावित क्षेत्रमा लाने तयारी भइरहेको छ। थुप्रै देशहरूबाट आएका सामग्रीहरू यहाँ स्टोर गरेर राखिएको छ। रेड क्रसका कर्मचारीहरू पनि यति बेला यहाँका सामानलाई बाहिर लैजाने र विशेष गरेर मेडिकलका सामानहरू, औषधि लगायतका सामानहरू बाहिर लैजाने तयारी गरिएको हामी देख्न सक्छौँ। यति बेला देशका झन्डै 29 भन्दा बढी जिल्ला भूकम्पबाट प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। त्यो भित्र पनि झन्डै 12वटा जिल्ला सङ्कटग्रस्त क्षेत्रको रूपमा घोषणा गरिसकेको अवस्था छ। ती क्षेत्रका प्रत्येक गाउँमा जहाँ घर छैनन्, आम नागरिक घरबारविहीन भएका छन्, ती ठाउँमा जहाँ त्रिपालको अभाव छ ती ठाउँमा त्रिपाल पुर्याउन सकियो भने नागरिकले राहतको महसुस गर्न सक्छन्। र विमानस्थलको यो दृश्य तपाईँलाई हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर देखाइरहेका छौँ। खाद्यान्न लैजाने तयारी गरिएको छ नेपाली सेनाले ट्रक मार्फत र विभिन्न देशबाट आएका खाद्यान्नहरू विभिन्न जिल्लामा लैजाने तयारी भइरहेको हामी देख्न सक्छौँ। निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मी सँगसँगै खाद्यान्न बोक्ने ट्रकहरू पनि यहाँ तैनात गरिएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो क्षेत्रको दृश्य हो। विभिन्न देशहरूबाट आएका सामानहरू भण्डारण गरिएको छ र केही दिन अघिसम्म विभिन्न देशले दिएका ती खाद्यान्न सामानहरू सम्बन्धित ठाउँमा पुर्याउन नसकेको भन्दै आलोचना पनि भइरहेको थियो र हामी यति बेला सरकारलाई आग्रह गर्न चाहन्छौँ कि त्यस्ता सामानहरू सम्बन्धित ठाउँमा पुर्याउन सकियो भने, समयमा लान सकियो भने पीडित नागरिकले राहत पाउन सक्छन्। यो भित्र पनि हामी देख्न सक्छौँ चामल, केही पानी, खाने पानीहरू, पिउने पानीहरू लगायतका अन्य विभिन्न खाद्य सामग्रीहरू यहाँ राखिएको छ। अझै आउने क्रम चलिरहेको छ र यसलाई पनि भित्र लगेर राख्ने तयारी यहाँका सुरक्षाकर्मीहरूले गरिएको हामी देख्न सक्छौँ। यो सुरक्षाकर्मीहरूको प्रयास सँगसँगै विभिन्न दातृ निकायले दिएको खाद्यान्नहरू सम्बन्धित ठाउँमा पुग्न जरुरी छ र कतिपय अवस्थामा केही राष्ट्रले पठाएको खाद्यान्नहरू अलि अस्वाभाविक ढङ्गको देखिएको छ भन्ने गुनासो पनि आउन थालेको छ। केही राष्ट्रले पठाएका खाद्यान्न सामग्रीहरू जो नेपाली संस्कार र परम्परा अनुसार अलिकति अशोभनीय देखिएको, त्यो स्वीकार गर्न नसकिने खालको छ भन्ने चर्चा पनि सुनिएको छ। त्यसको अनुसन्धान गरिएको भन्दै नेपाली सेनाले त्यो विषयमा कुनै जानकारी दिन भने चाहेको छैन र त्यसको खोजी हुन भने जरुरी छ। र यी ट्रकहरू र यी सामानहरू विभिन्न देशबाट आएका हुन्। हामी देख्न सक्छौँ बङ्गलादेशबाट आएको सामान यो देखिएको छ। औषधि, खानेकुरा, पानी लगायतका विभिन्न सामानहरू र विशेष गरेर पछिल्लो समय आम नागरिकले टेन्ट र बस्ने ठाउँको खोजी गरिरहेका छन्। हामी तपाईँलाई पछिल्लो गतिविधि, भूकम्प प्रभावित क्षेत्रहरूमा सरकारले देखाएको सक्रियता र ती क्षेत्रहरूमा पुर्याउन सकिएको छ कि छैन सामानहरू, कसरी राखिएका छ ती सामानहरू विभिन्न जाति निकायले, जाति राष्ट्रहरूले दिएको सामान कसरी भण्डारण गरिएको छ त्यो विषयमा जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गो क्षेत्रमा आइपुगेका थियौँ। हामी यसपछि अन्य विभिन्न ठाउँको जानकारी भने अवश्य दिनेछौँ। अहिलेलाई क्यामेरामा वाइपी घिमिरेका साथमा रमेश धमला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।